परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको प्रभु परमेश्वर, हाम्रा उद्धारकर्ता, हामीलाई स्वर्गमा पुर्याउँछु भनेर प्रतिज्ञा गर्नुहुने परमेश्वर, शैतानदेखि विजय प्राप्त गर्नुहुने परमेश्वर, मृत्युमाथि विजय प्राप्त गर्नुहुने परमेश्वर, हामीहरूका सम्पूर्ण समस्याहरूमाथि विजय प्राप्त गर्नुहुने परमेश्वर, हामीलाई स्वतन्त्र गराउनुहुने परमेश्वर उहाँ प्रभु येशू हुनुहुन्छ। उहाँ बाहेक अरू कसैले पनि यो काम गर्न सक्दैन। त्यसकारण तपाईहरु जतिजना जुममा जोइन हुनुहुन्छ, जतिजना फेसबुक लाइभमा हुनुहुन्छ, जतिजना युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन लिएर उपस्थित भइसकेका छौँ। तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वरको वचनले तपाईहरुलाई तानेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको प्रभु येशूको नाममा रहेर आराधना गर्न पाउनु, वचन सुन्न पाउनु, प्रशंसा गर्न पाउनु हाम्रो यो जीवनको सबैभन्दा असल र मुख्य काम हो। प्रियजनहरू, त्यसै कारण आजको परमेश्वरको वचन मैले लिएर आएको छु प्रेरितको पुस्तक 18 अध्यायबाट। अनि 18 अध्यायबाट आज हामी हेर्नेछौँ 18 देखि 21 पदसम्म। र 18 देखि 21 पदसम्मको आजको वचनको भाग रहेको छ। आजको वचनको भाग रहेको छ 143। आज हामी 143औं वचनको भागमा पुगिसकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र आजको वचनमा तपाईहरुलाई म दुईटा पोइन्टबाट चर्चा गर्न चाहन्छु तपाईहरुसँग। पहिलो पोइन्ट मेरो रहेको छ 18 पदबाट, अनि त्यसपछि बाँकी रहेको पोइन्ट 19 देखि 21 सम्ममा बताउनेछु। आजको वचनबाट हामी के कुराहरू बुझ्न सक्छौँ। कतिपय मानिसहरूले के बुझ्छन् र के कुराहरूको सन्दर्भमा के कुराहरूको व्याख्या गर्छन् भन्ने कुराहरू हामी आज त्यही नै प्रसङ्गहरूलाई लिएर एउटा चिज तपाईँको माझमा म बताउन चाहन्छु, जो चाहिँ एकदमै रहस्यमय छ। त्यसैले आजको परमेश्वरको वचनको शीर्षक रहेको छ, के बाइबलले भाकल गर्न अनुमति दिन्छ? के बाइबलले भाकल गर्न अनुमति दिन्छ? प्रियजनहरू, पहिला म भाकल गर्थेँ, थुप्रै भाकल गर्थेँ। कहिले मनोकामनामा जहाँ गएको भाकल गर्थेँ, सबै देवी देवताहरूको नाममा भाकल गर्थेँ, अनि त्यहाँ बोकाहरू चढाउँथेँ, कति ठाउँमा नरिवल चढाउँथेँ, कति ठाउँमा के गर्थेँ, भाकलहरू गर्ने एउटा चाहिँ मेरो के थियो त भन्दाखेरि मन्दिरमा जाने बाध्यात्मक परिस्थिति आफूले आफूलाई नै बनाउने गरेको थिएँ। भाकल गरेको छैन भने त्यति जान मन लाग्दैन, त्यति जान मन लाग्दैन। भाकल गरेको छ भने चाहिँ भाकल बिग्रिन्छ कि भनेर अनि त्यो समयमा जाने क्रम हुँदाखेरि मैले धेरैवटा मन्दिरहरूमा गएर भाकल पनि पुरा गरेको छु। पहिलाको जमानामा, पहिलो जन्ममा, अघिल्लो जन्ममा, पछिल्लो जन्ममा गएको छैन, अघिल्लो जन्ममा। त्यसैले गर्दाखेरि मैले धेरै भाकलहरू पुरा गरेको छु, धेरै मन्दिरहरूमा गएको छु। अब आएर अब इसाईले चाहिँ गर्नुहुन्छ कि हुँदैन त, बाइबलले भाकल गर्न अनुमति दिएको छ कि छैन त भन्ने बारेमा आज तपाईँहरूसँग चर्चा गर्नेछु। त्यसको सम्बन्धमा तपाईँहरूसँग म दुईटा कुराहरू पोइन्टहरूमा कुराकानी गर्नेछु र यो अन्त्यको दोस्रो पोइन्टतिर गएर म भाकलको कुराहरू पनि गर्नेछु। र आजको जुन पद रहेको छ 18 देखि 21 सम्म, र पहिलो पोइन्ट मेरो रहेको छ 18 पद मैले भनिहालेको छु। अनि यो 18 पदमा यसरी लेखिएको छ, यसपछि पावल धेरै दिनसम्म त्यहाँ बसे। तब भाइहरूसँग बिदा भई तिनी जहाजमा सिरिया गए। तिनीसँग प्रिस्किला र अकिलास पनि थिए। कुनै भाकलको करारमा तिनले क्रिकिया भन्छ त्यसलाई, क्रिकिया, क्रिङ्किया पनि भन्छ है, के क्रिकियामा आफ्नो कपाल खौरे। प्रियजनहरू, यो पहिलो पोइन्ट 18 पदबाट लिएको छु। पहिलो पोइन्ट रहेको छ पावलको कोरिन्थबाट प्रस्थान। पावलको कोरिन्थबाट प्रस्थान। प्रियजनहरू, यसको ब्याकग्राउन्डमा हामीले हेर्ने हो भने पावल अहिले कहाँ छ त भन्दा दोस्रो मिसनरी यात्रामा छ। दोस्रो मिसनरी यात्रामा भएको जुन पावल छ त्यो चाहिँ कहाँ छ त भन्दाखेरि कोरिन्थबाट प्रस्थान गरेको कुराहरू हामी पाउँदछौँ। र पावलको प्रस्थान चाहिँ कोरिन्थबाट भएको कुराहरू छ त्यहाँ।
र अब त्यसपछि कोरिन्थमा उसले 1.5 वर्षसम्म, कति वर्षसम्म बस्यो? 1.5 वर्षसम्म बसेर मिसन गरेर त्यो चाहिँ के भने अनैतिकताको सहर भनेको थियो नि हामीले, एकदमै के भनेदेखि विलासिताको सहर, यानि कि के भनेदेखि एकदम यौन क्रियाकलापको सहर। अनि यो किसिमको चाहिँ अहिले भारतको कुनै कुनै सहरलाई पनि त्यस्तै नाम दिन्छन् नि होइन, त्यो पनि त्यस्तै पुरै सहर त्यस्तो रहेछ। त्यहाँ चाहिँ काम वासनाको सहर भनेपछि अहिले त्यो किसिमले तपाईँले बुझ्नुहोला। त्यो ठाउँमा परमेश्वरले उसले त्यहाँ त बस्नु जस्तै लागेको थिएन, यहाँ त यस्तो बस्नै नमिल्ने, यस्तो नराम्रो नराम्रो किसिमको व्यवहार रहेछ। हामी पनि एउटा देशको नाम नलिउँ, एउटा देशमा बस्दाखेरि हामी एउटा त्यहाँनिर हामीलाई मिसन गर्न जाँदाखेरि एउटा कोठामा बसेको थियौँ, माथि 5-6 तला माथि बसेको थियौँ। अनि त्यसपछि त्यहाँ चाहिँ झ्याल चाहिँ के भने कालो सिसामा थियो, अनि पर्दा पनि थियो बाक्लो बाक्लो। अनि बेलुका बेलुका बाहिर हामी हेर्थ्यौँ, बाहिर हेर्दाखेरि चाहिँ त्यो भुइँ तलामा चाहिँ त्यहाँ चाहिँ के भनेदेखि त्यो तेस्रो लिङ्गीहरू केटाहरू, तेस्रो लिङ्गी केटाहरू केटी बनेका भनौँ, तिनीहरू त्यो चाहिँ के भने बाटामा हिँड्ने मानिसहरूलाई एट्र्याक्सन गरेर भित्र लगेर त्यस्तो नराम्रो किसिमको व्यवहारहरू गर्दा खुलेआम, कस्तो अचम्म, खुलेआम हामी अनि त्यहाँ चाहिँ हेर्थ्यौँ तिनीहरूले कसरी बाहिर आएर त्यहाँ मान्छेहरूलाई एट्र्याक्सन गरेर भित्र लान्छ भनेर चाहिँ हामी त्यसरी हेर्दै पनि थियौँ। भनेपछि एकदम कस्तो कस्तो लाग्ने के त्यो बाटोमा भोलिपल्ट बिहान हिँड्दा पनि त्यो बाटोमा हिँड्दा पनि अलिकति आङ जिरिङ्ग जिरिङ्ग अलि नराम्रो अलि कस्तो कस्तो फिलिङ हुने त्यस्तो किसिमको लाग्थ्यो। भनेपछि त्यो ठाउँ त्यतातिर हेर्नै मन लाग्दैन थियो। तर चाहिँ के भनेदेखि त्यो बाटै बसेको थियौँ हामीहरू। र त्यस्तै किसिमले त्यो एउटा ठाउँमा त हामीलाई त्यस्तो लाग्यो भने पुरै सहरमा त्यस्तो देखेपछि पावललाई कस्तो लाग्यो होला, यता बस्दिनँ होला म भन्ने लाग्यो। तर जहाँ बस्दिनँ भने त्यो परमेश्वरले चाहिँ उसलाई के गर्नुभएको छ, त्यहीँ राख्नुभयो। र एक वर्ष 6 महिनासम्म ऊ चाहिँ त्यही कोरिन्थमा सेवा गरेर चर्चहरू वृद्धि गरेर त्यहाँबाट चाहिँ के भनेदेखि एफिससतिर लागेको कुराहरू हामी पाउँदछौँ। पावल कोरिन्थमा लामो समय बसेको कुराहरू मैले तपाईँहरूलाई बताएँ। त्यो लामो समयसम्म किन बसेको थियो भनेदेखि सेवाकाई गर्दै उहाँ उसले चाहिँ प्रेरितको 18:9-10 हामीले हेऱ्यौँ भने येशूले उहाँसँग सामना गर्नु भने प्रतिज्ञा पुरा गर्न त्यहाँ बसे भन्नुको मतलब येशूले चाहिँ के गर्नु भएछ त, परमेश्वरले त्यहाँ उसलाई त्यो तिमी यहीँ बस, तिम्रो साथमा म छु भनेर चाहिँ परमेश्वरले भन्नुभएको अवस्था थियो। त्यसपछि आएर उनले प्रिस्किला र अकिलालाई भेटेको कुराहरू हामी पाउँदछौँ। भन्दा अगाडि पनि मैले बताएको छु, प्रिस्किला र अकिला भन्ने दुईजना श्रीमान श्रीमतीलाई भेटेको छु अनि भेटेको छ। अनि अकिला भनेको श्रीमान हो, प्रिस्किला भनेको श्रीमती हो। प्रिस्किलास भन्छ खास गरिकन, प्रिस्किलास र अकिलास हो, तर चाहिँ प्रिस्किला र अकिला यी दुईटा नाम चाहिँ जहिले पनि सँगसँगै आउँछन्। पावलले यो विवादित होइन कि विवाहित दम्पतिसँग यस्तो गहिरो मित्रता राखे, साझेदारी गरे, किनभने दुवैजना पाल बनाउने थिए। उनीहरू प्रिस्किला र अकिला पनि पाल बनाउने थिए, छालाको काम पनि गर्थे। अनि त्यसपछि यता पावल पनि पाल बनाउने काम गर्थ्यो र त्यसरी उनीहरूसँग चाहिँ के गरे त भन्दा साझेदारीको विकास गरे। अनि उनीहरूले उहाँसँग चाहिँ पूर्वतिर जाँदा भने यरूशलेम र त्यसपछि एन्टियोक जाने निर्णय गरे। कसरी निर्णय गरे त भन्दा प्रिस्किला र अकिलासँग उनीहरू राम्रो चाहिँ के भने मित्रता कायम गरे तापनि अनि उनले छोड्ने विचार गरे। किन छोड्ने विचार गरे त भन्दा भाकल पुरा गर्नलाई, भाकल पूर्ण गर्नलाई। हेर्नुहोस् है, भाकलको कुरा आयो यहाँ। भाकल पुरा गर्न पावलले सेन्चुरियाबाट, अब नेपालीमा क्रिन्चिरिया कि के भन्छ, सेन्चुरियाबाट सेन्चुरियामा आफ्नो कपाल काटे। त्यहाँ चाहिँ के भनेदेखि प्रियजनहरू, अब त्यहाँ प्रिस्किला र अकिलालाई छोडेर तिनी कहाँ गए त भन्दाखेरि अनि तिनी चाहिँ अब फर्के। तिनी किन छोडे? तिमीहरू त्यहीँ बस, त्यहाँ अरू बाँकी रहेको कामहरू तिमीहरूले गर्नु भनेर चाहिँ के गरे त भन्दाखेरि त्यहाँ छोडेर अहिले त उनीसँग ऊ पनि सिलास पनि छैन, तिमोथी पनि छैन, परमेश्वरले दिनुभएको साथी जुन छ प्रिस्किला र अकिला, उनीहरूलाई पनि ती ठाउँ ठाउँमा छोड्दै, ठाउँ ठाउँमा त्यो छोड्दै छोड्दै तालिमको लागि छोड्दै आफू अगाडि बढ्दै, पछाडि तालिम आफ्नो सेवकहरूलाई तालिमको लागि छोड्दै आफू अगाडि बढ्दै ऊ चाहिँ हिँडिराखेको अवस्था छ। अनि अहिलेको अवस्थामा चाहिँ ऊ चाहिँ के गरिरहेको छ भने सेन्चुरियामा, एफिसियसबाट सेन्चुरियामा आएर चाहिँ के भने आफ्नो कपाल काटेको कुराहरू हामी त्यहाँनिर पाउँछौँ।
त्यो बेलासम्म कति त भन्दाखेरि लगभग उसले दोस्रो मिसनरी यात्रा लगभग 3.5 वर्ष, 3 वर्षभन्दा बढी जे होस् उसले गरेर चाहिँ के भनेदेखि फर्केको कुराहरू हामी पाउँदछौँ। र भाकल लगभग निश्चित रूपमा भाकल के को भाकल थियो त भन्दा त्यो भाकलको नाम चाहिँ थियो नाजिरीको भाकल। मैले योभन्दा अगाडि पनि तपाईँलाई अलिकति भनेको छु, गन्तीको पुस्तक 6 अध्यायमा यो कुरा बताइएको छ। अनि त्यसपछि यो नाजिरीको भाकल पुरा गर्नको लागि उनले चाहिँ सेन्चुरिया भन्ने ठाउँमा आएर, जुन सेन्चुरिया भन्ने ठाउँ भनेको चाहिँ सिरियाको छेउमा पर्छ, त्यहाँबाट चाहिँ यरुसलेमको नजिक पर्छ। अनि त्यहाँ चाहिँ आएर के भनेदेखि सामान्यतया चाहिँ उनले के गरे त भन्दा कपाल त्यहाँ खौरिएको कुरा। अब कपालै खौरिएको कुरा चाहिँ बाइबलमा किन लेखेको होला? हेर्नुहोस् न कति अचम्म छ कुनै कुनै कुरा। किनभने यहाँ भन्न खोजेको कुरा चाहिँ के भनेदेखि नाजिरीको भाकल भनेको के हो त, कति महत्त्वपूर्ण छ भन्ने कुराहरू बताउन कोसिस गरिराखिएको छ। सामान्यतया यो भाकल चाहिँ के भने एउटा निश्चित समयको लागि लिइन्छ र जब पुरा हुन्छ कपाल, जस्तो कपाल काट्नु भनेको जसलाई स्वतन्त्र रूपमा बढ्नको लागि अनुमति दिएको थियो नि त पहिला, कपाल एकदम केही नगरिकन काट्नलाई नकाटेको थियो नि त, हो त्यो कपाल चाहिँ के गरिन्छ अब काटिन्छ र त्यसपछि यरुसलेमको मन्दिरमा विशेष समारोहमा परमेश्वरलाई चढाइन्छ। यो किसिमको चाहिँ चलन चाहिँ त्यो बेलामा चाहिँ नाजरी भाकल भन्ने थियो। के गरिन्छ त्यसमा त भन्दाखेरि यति समयको लागि भनेर समय हुन्छ, त्यति समयको लागि म यो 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 गर्छु, यो गर्दिनँ, अनि यो के गर्छु के गर्दिनँ तपाईँलाई म यो बताउँदछु अलि विस्तारमा पछि गएर। र यसको पनि एकदम रहस्यको कुराहरू छ। अनि यसलाई के भनेदेखि यो जुन प्रकारको जब नाजरी भाकल पुरा हुन्छ, नाजरी भाकल पुरा भएपछि मात्रै कपाल काटिन्छ, कपाल खौरिन्छ। नाजरी भाकल बिचमा कट अफ भयो, बिग्रियो भनेदेखि फेरि कति वर्षको लागि नाजरी भाकल लिएको थियो, कपाल खौरिएर फेरि सुरु गर्नुपर्छ, फेरि सुरुदेखि सुरु गर्छ पर्छ। अलि कडा खालको यो कार्य हो। तर यहाँनिर आएर पावलले के गरेको छ त भन्दा आफ्नो भाकल अब पुरा भयो, 3.5 वर्षभन्दा ज्यादा भएको हुनसक्छ। अनि त्यसपछि आएर त्यहाँ चाहिँ काटेर यरुसलेमको अब त्यहाँ चाहिँ सिन्चिरिया भन्ने ठाउँमा चाहिँ कपाल काटेर त्यो कपाललाई लिएर गएर चाहिँ विशेष समारोहमा चाहिँ नाजरी भाकल गर्नेहरूको चढाउने समय त्यो बेलामा चाहिँ परमेश्वरलाई चढाइँदो रहेछ। त्यो बेलामा उसले त्यो पनि गर्यो, किनभने ऊ यहुदी पनि हो। यहुदीको उसले के गर्छ भने चाडहरू अथवा भाकलहरू पनि पुरा गर्दै हिँडिरहेको छ। प्रियजनहरू हो, ऊ यहुदी पनि हो, फेरि अन्य जाति पनि गएपछि अन्य जाति पनि हो। ऊ चाहिँ के भनेदेखि यहुदीकोमा आउँदा ऊ साउल हो र अन्य जातिकोमा जाँदा ऊ पावल हो। योभन्दा अगाडि मैले भनिसकेको छु, योभन्दा अगाडि के भनेको छु, ऊ साउल हो, यहुदीहरूको बिचमा साउल भनेर चिन्छ र अन्य जातिहरूको बिचमा साउल भन्दैन, स भन्दैन, प भन्दो रहेछ, अनि पावल भनेर छ, साउल पावल, साउल पावल, अनि त्यसलाई स मात्रै चेन्ज। उतातिर साउल भन्नुको सट्टा पावल भन्दो रहेछ। अनि पावल भनेको अर्थ चाहिँ के रहेछ त भन्दा स्मल के, एकदम सानो भनेको मतलब ऊ ठुलो मान्छे हो तर सानो भएर हिँड्ने के भन्नुको मतलब। जस्तो त्यसको पिक्चर चाहिँ के हो त भन्दा, के भन्न खोजेको भन्दा साउल भनेको एउटा राजा हो, राजा हो, एकदम चाहिँ शक्तिशाली राजा हो। अनि त्यो राजा चाहिँ के भयो त भन्दाखेरि भुइँमा सुती सुती हिँडेको जस्तो नि, अनि नम्र भएर हिँडेको जस्तो, पावल भएर हिँडेको। अर्थात् त्यसको अर्को पिक्चर चाहिँ के त भन्दाखेरि प्रभु येशू स्वर्गबाट आउनुभयो तर पृथ्वीमा चाहिँ सानो भएर हिँड्नुभयो, होइन? हो त्यस्तो त्यो पिक्चरहरूमा यो पावलले को पनि त्यो पिक्चराइज गर्नुभयो भने ती सबै बाइबलका पिक्चरहरू पनि त्यहाँनिर हामी देख्न सक्छौँ। त्यसैले हामीले अब बाइबल अध्ययन गर्न अलिक ब्रोड, अलिकति दिमाग अलि ठुलो खुल्ला गरेर चाहिँ अध्ययन गर्नुपर्छ प्रियजनहरू भन्ने कुरा यहाँबाट पनि आउँदछ। नाजिरी भन्ने बित्तिकै अब नाजिरीको विषयमा कुरा गर्दाखेरि तपाईँलाई भनौँला, नाजिरीबाट नासरत, नासरतबाट नासरतको येशू, हेर्नुहोस् है भन्ने कुराहरू चाहिँ त्यसबाट पनि त्यो नाजिरी शब्दबाट आएको कुराहरू छ। त्यसको रहस्यको कुराहरू म तपाईँलाई विस्तारमा बताउने जमर्को गर्नेछु। तर यहाँ चाहिँ उसले के गर्दा गर्यो त भन्दा सिन्चिरिया भन्ने ठाउँमा चाहिँ उसले आफ्नो कपाल काटेर अनि त्यसपछि आएर यरुसलेममा जाने उसको चाहिँ विचार गर्दैछ। नाजिराइटको भाकलको उद्देश्य भनेको परमेश्वरको लागि एउटा अद्वितीय समर्पण व्यक्त गर्नु नै हो र अङ्गुरको बोटबाट सबै उत्पादनहरूबाट टाढा रहने, कसैको चाहिँ के भने कपाल नकाट्ने र मृत शरीरको नजिक कहिले नआउने। यो चाहिँ दुईटा तपाईँलाई अहिले साधारण बुझ्नको लागि भने थुप्रै नियमहरू छ यसमा। अनि यो चाहिँ एकदम मुख्य गरेर एकदम शुद्ध जीवन चाहिँ जिउने र एउटै मनबाट जिउने, एउटै कुरा एउटै उद्देश्यको लागि जिउने। अद्वितीय समर्पण भनेको के हो भने कहीँ कुनै पनि कतै पनि ध्यान नलगाइकन एकै ठाउँमा मात्रै समर्पित भएको जीवन जिउने, त्यो चाहिँ परमेश्वरमा हो। त्यसलाई चाहिँ नाजरीको भाकल भनेर चाहिँ भनिन्छ प्रियजनहरू। अब यहाँ पावलको यो भाकलले के देखाउँछ कि भने प्रचारको यहुदी विरोधीहरूले उनलाई यहुदी विरोधी बनाएको थिएन। किनभनेदेखि उनी चाहिँ यहुदीहरूले जस्तो अब सभाघरमा पनि नाजरी भाकलको प्रचलन छँदै थियो र ऊ चाहिँ के भने यहुदीमा त होइन, तर यहुदी सभाघरहरूमा प्रचार गर्न जाँदाखेरि नाजरी भाकल गरेको मान्छे म हुँ भन्दाखेरि त उनीहरूले आदर गर्ने भयो नि त, उसलाई नछुने भयो नि त, उसलाई छुट्टै राख्ने भयो नि, उसलाई छुट्टै व्यवहार गर्ने भयो नि। यो त नाजिरी भाकल गरेको मान्छे छुनु हुँदैन, लासको छेउमा पनि जानु हुँदैन। अनि यस्तो एकदम शुद्ध जीवन जिउने मान्छे रहेछ भएर जब चाहिँ ऊ चाहिँ के भनेदेखि मिसनको यात्रामा जब सभाघरमा पस्दाखेरि नाजिरी भाकल गरेको मान्छे आएको भनेपछि त छुट्टै त्यहाँ चाहिँ उनीहरूले आदर गर्ने भएर उसलाई बस्ने ठाउँ दिने भए, खाने छुट्टै, बस्ने छुट्टै ठाउँ, अनि बोल्नको लागि किन उनीहरू भाकलै गरेको मान्छेलाई त अब त विद्वान पनि हो, भाकलै गरेर बसिरहेछ भनेपछि त तपाईँको के भने उसलाई बोल्न दिने अनि मानिसहरूले आदर गर्ने पनि त्यहाँनिर गर्दथे। किनभने पावल यहुदी भएर यहुदीको चलन पनि उसले चाहिँ के भनेदेखि गरिराखेको थियो प्रियजनहरू। अनि उसले आफू यहुदी भएको कुरा कहिल्यै बिर्सिएन, कहिल्यै पनि बिर्सिएन। उनले आफ्नो प्रभु मसीह पनि यहुदी नै हुनुहुन्थ्यो भन्ने कुरा पनि कहिल्यै पनि के भनेदेखि जहिले पनि हेक्का राखिराख्यो। मेरो प्रभु पनि मसीह, मेरो प्रभु मसीह, प्रभु येशू पनि यहुदी हुनुहुन्थ्यो, उहाँ पनि एउटा नाजिरी नै हो। उहाँ त जिन्दगीभरि 3.5 वर्ष अथवा जिन्दगीभरि उहाँ प्रभु येशू नाजिरी हो। नाजिरीलाई अर्को भाषामा अभिषेक पनि भनेर भन्न सकिन्छ, एक तरहले भन्दाखेरि अभिषेक पनि भन्न सकिन्छ। अनि नाजिरी हो, त्यसकारणले पावलले पनि मेरो प्रभु पनि यहुदी, म पनि यहुदी, मेरो प्रभु पनि नाजरी, मैले पनि नाजरीको भाकल लिनुपर्नेछ भनेर उसले त्यो अरूले पनि लिइरहेछन् अनि उसले त्यो लिएको छ। त्यसो भए उसले क्रिस्चियन धर्म नै यहुदी धर्म हो भनेर कतिपय पुरानो नियमका रूपहरूमा जस्तो अनुष्ठान, जस्तो धार्मिक विधि विधान, रिचुअलहरू अझै पनि राम्रो उद्देश्यको लागि प्रयोग गर्न सकिन्छ भनेर चाहिँ भनिरहेछ। भन्नुको मतलब के हो भने यहुदी चलनमा अथवा सभाघरभित्र, मन्दिरभित्र अथवा पुरानो नियममा के के कुराहरू चाहिँ चलन थियो त, रिचुअलको कुरा, धार्मिक विधि विधानको कुराहरू, जस्तो भनौँ कि यहाँनिर आएर हामीले के नाजरी भाकलको कुरा गर्दैछौँ। पावलले कस्तो किसिमको प्रयोग गरेको देखिन्छ भने राम्रो राम्रो चिजहरू त अहिले पनि प्रयोग गर्न भइहाल्छ नि राम्रो उद्देश्यको लागि, उद्देश्य चाहिँ राम्रो हुनु पर्यो, किन हुँदैन भन्ने कुराहरू चाहिँ नै यहाँ हामी पाउँदछौँ, उसको सोचाइ रूपमा हामी पाउँदछौँ। स्पष्ट रूपमा भन्ने हो भने पावल त्यस्तो कुराहरूमा अडिग थिए। पुरानो नियममा भएका राम्रो राम्रो कुराहरू, अभ्यासहरू किन गर्न हुँदैन, त्यसले हामीलाई राम्रो बनाउँछ भने यहुदीहरूले पालन गरेको कुराहरू किन गर्न हुँदैन र यहुदी समारोह अनुष्ठान अथवा त्यहाँ मन्दिरभित्र गर्ने कुराहरू चाहिँ अन्य जातिबाट अभ्यास गर्न आवश्यक चाहिँ पर्दैन, तर गर्छन् भने किन पाउँदैन र, गरे भइगयो नि, तर आवश्यक चाहिँ पर्दैन भन्ने किसिमको उसको चाहिँ के भनेदेखि भनाइ त्यहाँनिर हामी पाउँदछौँ। उनले यस्तो समारोहहरू मनाउन चाहने यहुदी विश्वासीहरूले गलत गरेका हुन् भनेर भनेन। यहुदीले मात्रै होइन, यहुदी जो क्रिस्चियन छ उसले पनि त्यो गर्न सक्छ, केही समस्या छैन गर्दाखेरि। यद्यपि तथापि आफ्नो धार्मिक अनुष्ठानहरू येशूमा नै पुरा भएको कुरालाई धर्मशास्त्रले मान्यता दिएको कुरा चाहिँ बिर्सिनु हुँदैन नि फेरि भन्ने कुराहरू यहाँ पावलले जोड दिएको कुराहरू हामी पाउँदछौँ। यसको मतलब के हो त भन्दाखेरि पुरानो नियममा जति पनि यहुदी परम्पराहरू छन् ती यहुदी परम्पराहरू अन्य जातिले गर्नै पर्दैन। किन त भन्दा सम्पूर्ण कुराहरू प्रभु येशूमा नै गएर के गरेका छन् त भन्दाखेरि मिलान भएका छन्। प्रभु येशूकै पाउमा गइसकेपछि सबै कुराहरू भयो।
सबै कुरा, किनभने ती धार्मिक अनुष्ठान येशूमा नै पुरा भएका छन्। त्यसकारण येशू नै येशूमै पूर्ण चिज हो। येशू एउटा यस्तो कचौरा हो, यस्तो भाँडो हो जुन भाँडोमा सबै कुराहरू तीभित्र छन्। त्यही भाँडोलाई समात्यो भने त सबै समातिहाल्यो भने छुट्टा छुट्टै किन समात्नु पर्यो भनेर पावलले भनेको छ भने अन्य जातिले यसलाई टेन्सन लिनु पर्दैन, येशूलाई समाते पुग्छ। तर अब यहुदीहरूलाई चाहिँ के भन्छ त भन्दा तिमीहरूले गरिराखेको चिज हो, गरिराख्दा के बिग्रियो र? गरिराख्दाखेरि त यहुदीहरूको बिचमा, यहुदी क्रिस्चियनहरूलाई भन्दैछ कि यहुदीको बिचमा गरिराख केही फरक पर्दैन, मैले त गरिरहेको छु भनेर चाहिँ यो किसिमको उसले नाजरी भाकल चाहिँ उसले के गरेको छ भने अभ्यास गरेको हामी यहाँ पाउँदछौँ प्रियजनहरू। नाजरीको अभ्यासको प्रसङ्गमा विलियम बार्कले भन्ने एकजना थियोलोजनले के भनेका छन् भने यो गर्नु पावलको मनसाय परमेश्वरप्रतिको आफ्नो कृतज्ञता थियो। बार्कले के भन्छन् भनेदेखि पावलले कोरन्थमा हुँदा आफूप्रतिको परमेश्वरको सबै भलाइको बारेमा सोचिरहेका थिए र आफ्नो कृतज्ञता अथवा त्यसलाई thanks giving पनि भन्न सक्छ कि भन्ने मेरो सोचाइ छ। आफ्नो कृतज्ञता परमेश्वरमा देखाउनको लागि यो भाकल लिएका थिए। कि त भन्दा परमेश्वरमा धन्यवाद देखाउनको लागि, धन्यवाद दिनको लागि प्रभु म अब नाजरी भाकल लिन्छु। नाजरी भाकल लिन्छु भनेको के हो त भन्दाखेरि यति वर्ष आफैले घोषणा गर्ने, यति वर्षसम्म म नाजरी भाकल लिन्छु। अथवा सायद पावलले यसो भनेको छ, यो मिसन यात्रा, दोस्रो मिसनरी यात्राभरि चाहिँ म नाजरी भाकलमा गरेर गर्छु भनेपछि त नाजरी भाकलमा रहन्छु भनेको त हिँड्दा बस्दा रहँदा कुनै अशुद्ध चिज नछुने, अशुद्ध कुराहरू नबोल्ने, अशुद्ध ठाउँमा नजाने, कपाल नखर्किने नखुर्किने, राम्रो राम्रो चिज, शुद्ध शुद्ध चिजहरू खाने, एकदम भनेको मतलब एकदम शुद्ध चिज, शुद्ध जीवन जिउने। के को लागि? मात्र एउटा चिजको लागि, त्यो चाहिँ के भने परमेश्वरमा पूर्ण रूपमा प्रति समर्पित हुनको लागि। कति मानिसहरू भाकल यसो पनि भन्छन्, यस्तो मलाई यस्तो भयो भने भाकल चढाउँछु भन्ने हिन्दूहरूमा हाम्रो चलन पनि थियो, पहिला म गर्थेँ पहिला जन्ममा। अनि त्यसपछि आएर भाकल चढाउँदाखेरि के भन्थ्यो भने ल मेरो चाहिँ घर बनाउन सकेँ भने भाकल भयो, म भाकल चढाउन आउँछु भन्थे। तर यो भाकल त्यस्तो भाकल होइन, यो भाकल चाहिँ केही चिजको माग दाबीको भाकल होइन, यो चाहिँ दिने भाकल हो, दिने, म चाहिँ दिन्छु भनेर गरिने भाकल हो, यो चाहिँ माग्ने भाकल होइन प्रियजन। तपाईँहरूले बुझ्नुहोस् कि हाम्रो कतिपय हिन्दू दिमाग हाम्रो छ भने भाकल भनेपछि ल भोलिदेखि ल प्रभु मेरो चाहिँ अब यो घर चाहिँ मजासँग बिल्डिङ भइसकेपछि एक वर्षभित्रमा तपाईँलाई म भोग चढाउन आउँछु बोका लिएर भन्ने किसिमको बुझिएला, फेरि त्यो होइन प्रियजनहरू, किनभने तल र माथि कुरा हुन्छ, थोरैले पनि झुट्टा शिक्षा जस्तो जान सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो भाकल चाहिँ अरू अरूको भाकल जस्तो होइन। यो भयो भने म तपाईँलाई एउटा बोका दिन्छु, अनि सबै बोका त परमेश्वरकै हुन्, सबै चिज त परमेश्वरको हो, के दिनु, सबै त उहाँकै हो। त्यो प्रियजनहरू हो, यहाँनिरको नाजरी भाकल भनेको चाहिँ म आफैलाई दिन्छु। जस्तो अब रोमीको पुस्तकमा 12 अध्यायको 1-2 तपाईँले हेर्नुभयो भनेदेखि म आफै बलि चढ्छु, जीवित बलि चढ्छु, म अरू ठाउँमा अरू चिजको कुनै विचार गर्दिनँ भनेर परमेश्वरमा जीवन चाहिँ जिउने काम चाहिँ के भनेदेखि नाजरी भाकल हो। यो चाहिँ अन्य जातिहरूले लिनु पर्दैन, किनभने सबै कुरा येशूमै पूर्ण भएको छ, त्यसकारण पर्दैन। यहुदीहरूले चाहिँ लिन्छन्, केही छैन, तर यहुदी क्रिस्चियनहरूले पनि यहुदीहरूसँगै बस्नुपर्छ, लिए भइगयो नि के बिग्रियो त लिँदा भन्ने किसिमको चाहिँ राम्रै काम हो नि। प्रभुमै समर्पित हुने काममा त मैले यति प्रभुमा समर्पित हुने अभ्यास गरेछु भन्दा चाहिँ के हुन्छ त, राम्रै कुरो। मेरो विचार अन्य जातिले लिए पनि के हुन्छ त, प्रभुमा त समर्पित हुनको लागि म यति वर्ष यति महिनासम्म प्रभुमा मात्रै समर्पित जीवन जिउँछु भनेर तपाईँ छुट्टिनु भयो भने त नराम्रो कुरो त होइन नि त। उद्देश्य चाहिँ राम्रो हुनु पर्यो, जे पनि राम्रो त गर्न पाइयो नि त, पुरानो नयाँ जे भए पनि। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो पावलले यसरी कुरा भनिएको छ प्रियजनहरू। परम्परा अनुसार एक नाजरी भाकल यहुदीमा मात्र पुरा गर्न सकिन्छ, यहुदियामा मात्र पुरा गर्न सकिन्छ। पावलले यो भाकल यहुदियामा होइन, सिन्चिरियाबाट सुरु गरेका थिए। यहुदीमा मात्र पुरा गर्न सकिन्छ। अनि तर चाहिँ के भने त्यो कपाल काटेको चिज अथवा अन्त्य गर्नको लागि चाहिँ के हुनुपर्छ, यरुसलेम जानुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ छ। त्यसरी ऊ चाहिँ यरुसलेम जान खोजिराखेको छ। पावलले यहुदी परम्पराले तोकेको सीमाभन्दा बाहिरको भाकललाई स्वीकार गर्नुले यहुदी थितिहरूको अझ शुद्ध रूपमा बाइबलीय चलन चाहिँ बाइबलीय आज्ञा पालन गर्ने इच्छालाई चाहिँ सङ्केत गर्दछ। अर्थात् हामीले सकेसम्म जे जे गर्न सकिन्छ राम्रो राम्रो कुरा राम्रो उद्देश्यको लागि।
परमेश्वरमा समर्पित हुनको लागि राम्रो उद्देश्य भनेको थियो। त्यो चाहिँ हामीले गर्नुपर्छ। हामी यहुदी भएर हामी गर्छौँ, अरूहरूले अब अन्य जातिले गर्नु पर्दैन, तर गरे पनि त केही बिग्रिँदैन, तर गर्नु पर्दैन, किनभने प्रभु येशूमै सबै कुराहरू ती पुरा भएको छ भनेर चाहिँ यो किसिमले भनेको छ प्रियजनहरू। त्यसैले पहिलो पोइन्टमा के भन्दैछ त 18 पदले भन्दाखेरि चाहिँ पावलले कोरिन्थीबाट प्रस्थान किन गर्दैछ त भन्दाखेरि नाजरी भाकल पुरा गर्ने उसको चाहिँ मनसाय अब दिन आइसकेको कारणले गर्दाखेरि ऊ चाहिँ त्यहाँबाट अब प्रस्थान गर्ने कुराहरू भएको छ, प्रिस्किला र अकिलालाई त्यहाँनिर छोडेर। अब दोस्रो पोइन्टमा हामी जानेछौँ। 19 देखि 21 मा के भन्छ त भन्दाखेरि यसरी भन्दछ वचनमा, तिनीहरू एफिससमा आइपुगे अनि पावलले तिनीहरूलाई त्यहीँ छोडे र आफू चाहिँ एउटा सभाघरमा पसेर यहुदीसित बहस गर्न लागे। तब तिनीहरूले तिनलाई अझ केही दिन बस्ने बिन्ती गर्दा तिनले इन्कार गरे। उनीहरूसँग बिदा हुँदा तिनले भने, परमेश्वरको इच्छा भए म फेरि तिमीहरू कहाँ फर्केर आउनेछु। तब तिनी जहाजमा चढी एफिससबाट गइहाले अथवा एफिससबाट गए। अब हेर्नुहोस् है, अन्तिममा चाहिँ के भने एफिसस छोड्ने कुराहरू चाहिँ त्यहाँ भएको कुराहरू पाउँदछौँ। र दोस्रो पोइन्टले भन्छ एफिसस सहरमा पावल आइपुगे। अब कोरिन्थबाट चाहिँ के भयो त भन्दा कोरिन्थमा उनले चाहिँ के भनेदेखि सुसमाचार सुनाउँदा सुनाउँदा अनि अब त्यो एफिससमा आइपुगेका छन्। एफिससमा आएपछि चाहिँ उनले अब एफिससबाट चाहिँ छोड्ने कुराहरू गर्छन्। अघि भनेको जुन सिन्चुरिया भन्ने छ त्यो सिन्चुरियामा चाहिँ अब एफिससबाट जाने छन् उनी। त्यो अघि चाहिँ प्लान उनीहरूले गर्दै थिए। र पावल एफिससमा के भनेदेखि करिब पावलले करिब 2 वर्ष अघि एफिससमा प्रचार गर्न चाहन्थे। तपाईँलाई याद गर्नुहोस् कि हामी दोस्रो मिसनरी यात्रा सुरु गर्दाखेरि उनी प्रचार गर्दै जाँदा एफिससमा जान चाहन्थे, तर के भएको थियो त्यहाँ याद गर्नुहोस् कि प्रेरित 16:6 त्यहाँ हामी पाएका थियौँ। त्यहाँ चाहिँ के भनेदेखि पावल त जान चाहन्थे, तर पवित्र आत्माले उनलाई चाहिँ के भनेदेखि त्यो महत्त्वपूर्ण सहरमा जाने, प्रचार गर्न जानको लागि अनुमति दिनुभएको थिएन। उनी जान चाहन्थे, एफिससमा पनि म जान्छु, एफिससमा जान नदिने, अनुमति दिने, एकै चाहिँ त्रोआसमा उनी पुगेका थिए, एकदम टाढा, त्यो एफिससलाई छोडेर एफिससलाई तिर जान नपाइकन उनी चाहिँ के भने एकैचोटि युरोपियन कन्ट्रीतिर पुगेका थिए र टाढा पुगेका थिए। र अब यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ यहाँनिर अहिले आएर चाहिँ जब मिसनरीको दोस्रो मिसनरी यात्रा फर्किने क्रममा चाहिँ उनी जब कोरिन्थमा आइपुगेका छन्, कोरिन्थबाट चाहिँ अब मिसनरी यात्रा मेरो चाहिँ अब एफिससमा पहिला पनि जाने मेरो इच्छा थियो, परमेश्वरको आत्माले मलाई रोक्नुभयो, नजा भन्नुभयो, अब चाहिँ म जान्छु भन्ने विचार गर्दाखेरि पवित्र आत्माले उसलाई स्वतन्त्रता दिनुभयो। प्रियजनहरू, जा भनेर स्वतन्त्रता, नजा भन्नु भएन, जा भनेर स्वतन्त्रता आयो उसको प्रार्थनामा। अनि त्यसपछि त्यहाँ उनी चाहिँ कहाँ गए त भन्दा एफिससमा गए। फलस्वरूप त्यहाँ उत्कृष्ट परिणामहरू पनि देखिए। प्रियजनहरू, हामीले परमेश्वरको आत्मा होइन कि परमेश्वरबाट अनुमति लिएर जे काम गर्छौँ नि त्यो सफलतै हुन्छ। प्रियजनहरू, जे परमेश्वरको इच्छा अनुसार छैन भने त्यो सफल हुँदै हुँदैन। त्यसकारण हामीले खोज्ने चाहिँ एउटै चिज हो, के चिज हो भने परमेश्वरको इच्छा। हामीले मिसन पनि खोज्ने होइन, हामीले यो प्रचार गर्ने पनि खोज्ने होइन, हामीले केही खोज्ने होइन, धन सम्पत्ति आदि इत्यादि केही पनि खोज्ने होइन। हामीले खोज्ने भन्ने चिज चाहिँ के हो त भन्दा परमेश्वरको इच्छा हो। परमेश्वरको इच्छा कस्तो छ मेरो जीवनमा, परमेश्वरको इच्छा के गरोस् भन्ने छ मेरो जीवनमा, हो त्यो मात्रै गर्न पाऊँ, त्यो मात्रै गर्न सकौँ। जे परमेश्वरले नो भन्नुहुन्छ रोकिन सकौँ, जहाँ परमेश्वरले यस भन्नुहुन्छ जान सकौँ। यहाँ पावलले पनि के त भन्दाखेरि आफ्नो जीवनमा सबै कुराको लागि परमेश्वरसँग विशेष समय हुन्छ। पावलको लागि पनि विशेष समय थियो, हाम्रो लागि पनि विशेष समय छ, तपाईँको लागि पनि विशेष समय छ। यहाँनिर पावलले परमेश्वरको इच्छा बुझ्न सकेको कारणले पहिलो अब 2 वर्ष अगाडि भनौँ, त्यहाँनिर म अब एफिससमा जान्छु भनेर भन्ने क्रममा चाहिँ परमेश्वरको आत्माले नजा भन्दाखेरि परमेश्वरको इच्छा उसले बुझ्न सकेको थियो। त्यो बुझ्न सकेको कारणले ल भइगयो, परमेश्वरले नजा भन्नुभएको छ त किन जानु, नजा भन्ने ठाउँमा भरे केही अप्ठ्यारो आउला। त्यसकारण पवित्र आत्माले उनलाई एफिससमा प्रचार गर्न जान जुन रोकेको कुराहरू थियो र अहिले चाहिँ नरोकेको भई त्यो बेलामा चाहिँ नजा भन्नुको मतलब तँलाई म एफिससमा प्रचार गर्न जानै दिन्न भन्ने अर्थमा चाहिँ हामीले लिन नहुने रहेछ। के भनेदेखि पर्खी मात्रै भनेको रहेछ, पछि म समय मिलाइदिन्छु, अहिलेलाई यतातिर जा, पछि चाहिँ आउनु भन्ने कुराहरू चाहिँ। यसको मतलब परमेश्वरले हामीलाई कसरी चलाउनु हुँदो रहेछ त हाम्रो प्रार्थना भनौँ न, यहाँ पावलले प्रार्थना गरेर त हिँडिरहेछ। प्रार्थना गरेर हिँड्दाखेरि परमेश्वरले के भनेदेखि प्रार्थनाको उत्तर तीन प्रकारले दिनुहुन्छ भनेर भन्दै गर्दाखेरि त्यो पनि यहाँ कुरा देखिन्छ के दुईटा कुरा चाहिँ देखिएको छ। एउटा कुरा चाहिँ तीनटा कुरामा के हो त, परमेश्वरमा प्रार्थना गर्दा तीन प्रकारको जवाफ हुन्छ। अनि ती तीन प्रकारको जवाफमा म के भन्ने गर्छु भने एउटा चाहिँ प्रार्थना गर्दाखेरि परमेश्वरले तुरुन्तै उत्तर दिइहाल्नुहुन्छ। एउटा चाहिँ प्रार्थना गर्दा परमेश्वरले के गर्नुहुन्छ, पर्खिन त भन्नुहुन्छ। अर्को चाहिँ प्रार्थना गर्दा परमेश्वरले यो त तँलाई दिन मिल्दैन, दिन्न भन्नुहुन्छ, रेस्पोन्सै गर्नुहुन्न। सुन्न त सुनेको हुन्छ नि त, परमेश्वरले नसुने कसले सुन्छ त अनि? त्यसले गर्दाखेरि हामी कति प्रार्थना गर्छौँ उत्तर आउँदैन अनि परमेश्वर कि त पर्खी भनेको हुन्छ, कतिपय अवस्थामा तँलाई यो अहिले पर्दैन भनेको हुन्छ। यहाँ चाहिँ दुईटा कुरा हामी पाउँदछौँ, के त भन्दा पावललाई अहिले त्यहाँ चाहिँ उसको प्रार्थनाको उत्तरमा त्रोआसमा जा भनेर तुरुन्तै त्यो उत्तर दिनु। म कहाँ जाउँ प्रभु, म एफिससतिर जाउँ भन्दा होइन त त्रोआसमा जा, एफिससमा जानलाई पर्खी भनेर चाहिँ त्यो कुराहरू भनेको। परमेश्वरले कहिले कतिपय अवस्थामा नो भन्नुहुन्छ भने पर्खी भनेको नि हुनसक्छ, no is equal to no पनि हुनसक्छ। जस्तो पावलको पेट दुख्दाखेरि, उसको साह्रै पेट दुख्दाखेरि परमेश्वरले निको पार्नु भएन भनेपछि हामी कतिपय प्रार्थना गर्दा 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 हाम्रो रोग निको हुँदैन भने परमेश्वरले मलाई मेरो प्रार्थनै सुन्नु भएन भन्ने कुरा होइन, त्यो सायद परमेश्वरको योजना नै छ, परमेश्वर त्योमा हामीलाई राखिदिनु नै भलो हुन्छ नि त, राखिदिनु भएको छ भन्ने किसिमले हामीले बुझ्नु आवश्यक छ। पावलले पनि त्यही कुरा बुझेको छ। त्यसकारण पावल जुन एफिससमा छ, एफिससमा भएको जुन पावल परमेश्वरको आत्माले उसलाई चाहिँ के भनेदेखि दर्शन दिएर यानि कि जा भनेको कारणले ऊ त्यहाँ पुगेको कुराहरू हामी पाउँदछौँ। पावलको यरूशलेम जाने निर्णय चाहिँ उसले एफिससबाट गरेको पाउँछौँ प्रियजनहरू। अकिलास र प्रिस्किलालाई पावलको साथमा भए तापनि केही समयको लागि मिसन पछि उनले अकिला र प्रिस्किलालाई एफिससको मिसनको बाँकी कार्य जिम्मेवारी दिएर यरूशलेमतिर जाने निर्णय गरे। अब त्यहाँ तर चाहिँ के भन्दाखेरि एफिससका मानिसहरूले के भनेका थिए त भन्दाखेरि पावललाई अरू जस्तो अरू ठाउँमा चाहिँ तपाईँ हामी जस्तो पावलले कहाँ कहाँ के के गर्यो, कसरी परमेश्वरले प्रयोग गर्नुभयो, त्यहाँका यहुदी र अन्य जातिहरूले पावललाई कस्तो व्यवहार गरेका थिए याद गर्नुहोस् त। जहाँसुकै गएर पनि उसले जहाँ पावलले प्रचार गरेको छ त्यो प्रचार गरेको ठाउँमा प्रचार गरिसकेपछि कति त्यहाँ शत्रुहरू उसका निस्केर उसलाई दुःख नदिएको कुन चाहिँ सहर छ त? जुनसुकै ठाउँमा पनि दुःख दिएका छ, कष्ट दिएको छ, कष्ट दिए पनि ऊ अगाडि बढिराखेको छ, कष्टलाई वास्ता गरेको छैन प्रियजनहरू। अनि त्यसो कोरन्थमा पनि चाहिँ के भन्दै, कोरन्थ एउटा सहर हो जहाँ उसले 1.5 वर्षसम्म बस्ने मौका पायो, किनभने त्यहाँ के उसलाई कसैले त्यहाँ खास केही पनि के गरेन त भन्दाखेरि विरोध खास केही पनि गरेन, 1.5 वर्षसम्म बस्यो। तर पछि चाहिँ कोरन्थका विश्वासीहरूले चाहिँ पावलको ठुलो विरोध गरेको कुराहरू हामी पछि कोरन्थीको पुस्तक हेर्दाखेरि हामी पाउनेछौँ। किनभने त्यहाँका मानिसहरू जति भने जति सम्झाए पनि के भन्छ अनैतिकताको कार्य गर्नलाई एकदमै नछोड्ने के। कतिपयले त आफ्नै आमालाई नै बिहे गरेर लगेछ, सानी आमालाई नै बिहे गरेर लगेछ भने त्यस्ता त्यस्ता मानिसहरू भनेपछि त्यो त कामुकतामा अनि त्यो चाहिँ के भनेदेखि यौन सम्बन्ध राख्ने कुरामा उनीहरू स्वतन्त्रकै एकदम जोसमा पनि पशु जस्तो भनेपछि त्यो कुरालाई लिएर पावलको एकदम पछि गएर मनमुटाव हुँदाछ। मनमुटाव हुँदाखेरि चाहिँ पावलले लेखेको पत्रहरू चाहिँ उसले कतिपय च्यातेको पनि कुराहरू पाउँदछौँ। अनि यो किसिमले चाहिँ त्यहाँ तर पनि कोरन्थमा ऊ चाहिँ 1.5 वर्ष बसेर अनि अब कोरन्थबाट एफिसमा आउँदाखेरि त झन् पावलले चाहिँ के गर्दैछ त भन्दा एफिससमा आइसकेपछि एफिससका मानिसहरूले अब त्यहाँ क्रिस्चियनहरू भइसकेका छन्, त्यहाँ चाहिँ के भनेदेखि प्रिस्किला र अकिलालाई त्यहाँ राख्दैछ उसले तालिम दिनको लागि। तर एफिससका मानिसहरूले उसलाई चाहिँ अझै लामो समयसम्म बस्नु न, तपाईँ त अझै बस्नै पर्ने रहेछ, बस्नु न, हामी कहाँ बस्नु, यहाँनिर कति 1-2 वर्ष कतिसम्म बस्नु, लामो समय बस्नु भन्दाखेरि पावलले यहाँनिर आएर चाहिँ के भन्छ भने म बस्दिनँ भनेर इन्कार गरेको कुराहरू हामी पाउँदछौँ। किन पाउँदछौँ, किन इन्कार गरेको रहेछ त, किन बस्दिनँ भनेको रहेछ त भन्दा एफिसीहरूले उनीहरूलाई लामो समय बस्न आग्रह गर्दाखेरि पनि पावल राजी किन भएन त भन्दाखेरि यरूशलेममा छिट्टै आउँदै गरेको एउटा चाड रहेछ, त्यसको बारेमा म पछि बताउँछु। त्यो चाड रहेछ, त्यो एउटा चाडमा चाहिँ पावल चाहिँ के भने यरूशलेममा सहभागी हुन चाहँदो रहेछ। किन त भन्दाखेरि उनी चाहिँ आगामी भोजमा, यानि कि आगामी भोज यानि कि आफ्नो फिस्ट भनेको के हो, चाडबाड। चाडबाडमा चाहिँ के भने यरूशलेममा आफ्नो नाजरी भाकल पुरा गर्न चाहने रहेछ। त्यहाँ एउटा चाड लाग्दैछ यरूशलेम मन्दिरमा, त्यसकारण यही बेलामा चाहिँ आफ्नो नाजरी भाकल पुरा गरेर र त्यहाँ चाहिँ के भने पूजा गर्न जाने कुराहरू चाहिँ पावलले गरेको छ। साथै पवित्र आत्माको निर्देशन अनुसार उनले गरेको हुनाले पवित्र आत्माले उनलाई अरू कष्ट भोग्नुपर्ने बताउनु भएको अवस्था पनि देखिएको छ प्रियजनहरू। भनेको मतलब अब यरूशलेम के अरे एफिससमा उसलाई बस बस भन्दैछन्, तर पावलले म बस्दिनँ भन्दैछ। किन त बस्दिनँ भन्दैछ त भन्दा पवित्र आत्माले उसलाई भन्दै हुनुहुन्छ कि त अब नबस है यहाँ। पावलले अरू ठाउँमा चाहिँ बस्न चाहेको बेलामा बस्न पाएन। जस्तो थेसलोनिकीमा उसले अरू पनि समय बसेर तालिम दिन चाहन्थ्यो, लकेटिनु पर्यो त परमेश्वरले उसलाई त्यहाँ राखेको भए राख्न सक्नुहुन्थ्यो नि त। परमेश्वरले जाई भन्नुभएको रहेछ, त्यसकारण त मान्छेले लकेटे। अब यहाँ एफिससमा चाहिँ मान्छेले बस बस भन्दैछ, परमेश्वरले उसलाई बोल्दै हुनुहुन्छ होइन बस्ने होइन जा भनेर भन्दै हुनुहुन्छ। भनेपछि हामीहरू पनि के भने मान्छे हेरेर गर्ने होइन हो हाम्रो व्यवसाय, मतलब हाम्रो के मिसन, हाम्रो सेवाकाई मान्छे हेरेर गर्ने होइन। हिजो मात्रै त्यहाँ हामीले त्यो बजिन्दर सिंहकोमा हामी 2 दिन त्यहाँ गयौँ, लगभग 5000 जति हामीले पर्चा पनि बाटोमा आउने मानिसहरूलाई बाँड्यौँ र हामी बसेको, हामीले बाँडेको ठाउँ चाहिँ कम्पाउन्डभन्दा बाहिरै पर्दथ्यो, कम्पाउन्डभित्र पर्दथिएन, बाहिर पर्दथ्यो हामी बसेको। तर त्यहाँबाट चाहिँ त्यो स्टेज चाहिँ देखिन्थ्यो प्रष्टैसँगले। अनि बजिन्द्रले अब मेरो अन्तिम समय भयो, म अब पुलिसहरूले त्यहाँ दिएन नि त, अब यस्तो धेरै मान्छेहरू, आमामामा धेरै मान्छेहरू यस्तो देखेर त अनि त्यहाँ केही होला कि भएर सायद पुलिसले पनि बन्द गर बन्द गर भनिरहेको थियो। अनि बजिन्द्रले चाहिँ अब अझ 15 मिनट समय पाउँछु भन्दै कुराकानी गरिरहेको थियो, त्यो प्रार्थना गर्दै थियो। अनि महिलाहरू जो जो बच्चा भएको छैन अगाडि आउनुहोस् प्रार्थना गरिदिन्छु भनेर अनि महिलाहरू हुरुरुरुरु धुलो उडाउँदै आएका थिए र अनि बजिन्द्रको चाहिँ के गरेका थिए त भन्दाखेरि खुट्टा समातेका थिए। ऊ माथि स्टेजमा उभिएर प्रार्थना गर्न खोजिरहेछ, मानिसहरू चाहिँ खुट्टा समात्दैछन्। अनि उसले भन्दैछ मेरो खुट्टा समातेर पनि हुँदैन, तेल लगाएर पनि हुँदैन, पानी लगाएर पनि हुँदैन, परमेश्वरको वचन सुन्नुहोस्, म के भन्दैछु, मेरो समय अन्तिम भइसकेको छ, म अब हिँड्न लागेको छु, म प्रार्थना गरेर जान्छु, वचन सुन्नुहोस् अनि मात्रै तपाईँको बच्चा हुन्छ, वचन ध्यान दिएर सुन्नुहोस् भनेर चाहिँ ऊ कराइराखेको छ। उनीहरूले खुट्टा समातिरहेछन्। अनि त्यसमा कतिपय मैले एकचोटि दुईचोटि त खुट्टाले यसो लात्ती हाने जस्तो पनि गर्दैछ, खाली समात्न आउँछ। अनि यहाँनिर आएर प्रियजनहरू यो कुरा हामीले शिक्षा के हो भनेर बुझेकै छैन रहेछ कि ती इसाईहरू हुन् कि अथवा को हुन् कि हामीलाई थाहा छैन, हामी कोही चिन्दैन। अनि उनीहरू खुट्टा समात्न आउनुको मतलब त उसैलाई भगवान जस्तो बनाएर खुट्टा समात्न आउनु त राम्रो होइन नि। अनि उसले पनि इन्कार गरेको कुराहरू छ। जस्तो लिस्रामा चाहिँ के भनेदेखि मानिसहरूले चाहिँ के गरेका छन् भनेदेखि पावल र बर्नबासलाई अनि पूजा गर्न आएका छन्, उनीहरूले इन्कार गरेका छन् नि, त्यो कुरा मलाई याद आयो। उसले लात्तीले यस्तो गरेर पनि भन्दैछ कहाँ मलाई खुट्टा समात्न आएको भनेर। अनि ऊ चाहिँ स्टेजको छेउछेउमा आएर बोल्दैछ, अनि अरू चाहिँ खुट्टा यसरी समात्छ, अनि स्टेजबाट पछाडि ब्याक गरेर बोल्न थाल्यो। अनि उसले मलाई खुट्टा नसमात भन्दै अब भिडियोहरू हेर्नु भयो भने त्यहाँ देखिन्छ होइन। भनिसकेपछि यहाँनिर आएर के भनेदेखि लिस्रामा पनि त्यो भएको थियो भन्दै थिएँ। र चाहिँ मानिसहरूको सोचाइ चाहिँ कस्तो हुनुपर्छ भनेदेखि परमेश्वरको निर्देशन अनुसार परमेश्वरमै समर्पित भएर चल्नुपर्छ कि। यहाँनिर आएर चाहिँ हामीहरूले एकदम महत्त्वपूर्ण कुरा के छ भने मान्छेलाई पूजा गर्ने होइन, मान्छेको लागि कुद्ने होइन, परमेश्वरको लागि कुद्ने हो यहाँनिर। अनि त्यही भएर अनि जुन जुन ठाउँमा पावलले जस्तो थेसलोनिकी मैले भने थेसलोनिकीमा बस्न चाहन्थ्यो, मान्छेको इच्छा थियो नि त, उसको इच्छा थियो थेसलोनिकीमा बस्न चाहन्थ्यो, परमेश्वरको इच्छा थिएन, जाऊ इच्छा भएर तिम्रो इच्छाले हुन्छ, मेरो इच्छा अनुसार चल्नुपर्छ। अनि एफेसिसमा मान्छेहरूले बस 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 भनेका थिए, परमेश्वरको इच्छा छैन यहाँ बस्ने, जाऊ। यसको मतलब के भने हामी मान्छेको इच्छा अनुसार चल्ने होइन प्रियजनहरू, परमेश्वरको इच्छा अनुसार चल्नु पर्दछ। त्यसैले गर्दा यहाँ के भनिएको छ भने प्रेरितको अब ऊ किन चाहिँ एफिसीले भन्दा, एफिससका मानिसहरूले भन्दा पनि ऊ किन बसेन त भन्दाखेरि खण्डले चाहिँ के भन्छ त यहाँ प्रेरितको 20:22 देखि 23 सम्म तपाईँले हेर्नुभयो भने उसले के भनेको छ भने अब हेर्नुहोस् म पवित्र आत्मामा बाध्य भएर, हेर्नुहोस् है, पवित्र आत्मामा बाध्य भएर यरूशलेमतिर जाँदैछु। बस्न त उसलाई पनि रहेछ खुसी, बस्न त इच्छा त रहेछ, किनभने पावल चाहिँ कस्तो मान्छे हो भने सुसमाचार टिचिङ र प्रिचिङको मान्छे हो, टिचिङको प्रिचिङको मान्छे हो, नाचगानको मान्छे होइन। खालि उसको विचार चाहिँ के छ भने सुसमाचार सुनाऊ, परमेश्वरको वचन गहिराईसम्म सिकाऊ, अनि त्यसपछि चेला बनाऊ, मण्डली स्थापना गरौँ भन्ने उसको चाहिँ ध्यान त्यो छ प्रियजनहरू, किनभने परमेश्वरले त्यो किसिमले बोल्नु भएको छ, उसलाई चलाउनु भएको छ। मुख्य कुरा पनि त्यही हो। र यहाँ उसले भन्छ कि म अब एफिसीमा बस्न नचाहने होइन, चाहन्छु भन्ने कुरा त यो पदबाट आयो नि त। म पवित्र आत्मामा बाध्य भएर, बाध्य भएर भनेको मतलब पवित्र आत्माले नो त यहाँ नबस भनेर बाध्य भएर भन्दैछ कि बाध्य भएर यरूशलेमतिर जाँदैछु। हेर्नुहोस् है, यहाँ मलाई के कसो परिआउने हो सो म केही जान्दिनँ भन्नुको मतलब के हो त भन्दाखेरि यसको अर्थ के हुन्छ भने पावललाई थाहा छ अब नाजिरी भाकल पनि पुरा हुँदैछ भनेपछि यरूशलेम ऊ जाँदैछ। यरूशलेममा गएपछि के हुन्छ मेरो जिन्दगीमा मलाई थाहा छैन है। ऊ अब आफ्नो जीवन त्यहीँ समाप्त हुने हो कि मलाई कसैले चाहिँ धेरै दुःख दिएर मार्ने पो हो कि मैले यति धेरै प्रचार गरेको कारणले शत्रु त थुप्रै छन्, पावलका शत्रुहरू त थुप्रै छन्, मलाई के हुने हो, कति मैले टर्चर भोग्नुपर्ने हो मेरो जीवनभरिमा, मलाई कस्तो परि आउने हो, मलाई केही थाहा छैन। तर पवित्र आत्मामा म बाध्य भएर यहाँ एफिससमा नबसिकन यरूशलेम जानु परेको छ। सरी ल म जान्छु, मलाई एकदम पवित्र आत्माले तानिराखेको छ। यही कुरा त हामीले भन्ने पनि होइन। अनि उसले भन्दैछ कि म जान्दिनँ के हुन्छ मलाई त्यहाँ यरूशलेममा जाँदा, तपाईँहरूलाई छोडेर जाँदा म जान्दिनँ केही पनि, तर म यति मात्र जान्दछु। उसले के जान्दछ त? म यति मात्र जान्दछु कि हरेक सहरमा कैद र कष्ट म माथि परिआउनेछ। कैद र कष्टले हरेक सहरमा मलाई पर्खिरहेको छ। हेर्नुहोस् त कस्तो जिन्दगी होला, परिआउँछ, कैद र कष्ट म माथि परिआउँछ भन्ने पवित्र आत्मा मलाई गवाई दिइरहनु भएको छ। भन्नुको मतलब के भने ऊ किन जाँदैछ त भन्दाखेरि एक सहरबाट अर्को सहरतिर छोडेर अथवा यहाँनिर आएर एफिससबाट चाहिँ ऊ छोडेर किन जाँदैछ त भन्दा पवित्र आत्माले भन्दै हुनुहुन्छ तँलाई घोच्नको लागि सियो र फालीहरू त्यहाँ राखिराखेका छन्, जा छिटो घोचिनलाई भनेको जस्तो के। त्यहाँ मानिसहरूले त्यहाँ थुप्रो चाहिँ के भने लट्ठीहरू त एकम्बा गरिसके तँलाई टाउकोमा ठ्वाङ ठ्वाङ हान्नलाई, अनि जा टाउको लिएर छिटो भनेको जस्तो नि। तपाईँ हामी जान्छौँ त? पवित्र आत्माले बोल्दा हामी त भाग्छौँ अनि यो न जस्तो। अनि उसले चाहिँ के भन्दा परमेश्वरमा यति समर्पित मानिस छ, नाजरी भाकल गरेको मान्छे यस्तो समर्पित मानिस छ, उसलाई थाहा भइसकेको छ कि म जान्दिनँ मेरो जीवनमा के हुन्छ, तर के चाहिँ जान्दछ त? म यति जान्दछु कि पवित्र आत्माले मलाई स्पष्टै भनिसक्नु भएको छ, म यति कुरा निश्चित रूपमा जान्दछु कि जुन जुन सहरमा म पस्छु त्यो सहरमा चाहिँ कैद र कष्टले मलाई के गर्नेछ? स्वागत गर्नेछ। म कैद र कष्टको के हुनेछु? पाहुना हुनेछु भनेर चाहिँ उसलाई थाहा छ प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि आजको वचनमा दोस्रो पोइन्टमा हामीले के हेऱ्यौँ भने एफिसस सहरमा पावल आइपुगेर कस्तो किसिमको सोच छ उसले, बस्न चाहेर पनि बस्न नपाएको कुराहरू छ। र त्यस्तै आजको वचनले हामीलाई बताउँछ उसो भए के बाइबलले भाकल गर्न अनुमति दिन्छ त? तपाईँहरूको विचार के छ त? उसो भए यति हेर्दै गर्दा बाइबलले भाकल गर्न अनुमति दिन्छ त? विशेष गरेर अनि हो दिन्छ, नाजिरी भाकल गर्नलाई दिन्छ। अरू के भाकल गर्न चाहनुहुन्छ? अनि मलाई चाहिँ अब यो भयो भने यो दिन्छु परमेश्वरलाई भन्ने भाकलको कुरा होइन। यहाँ चाहिँ म आफै परमेश्वरमा समर्पित हुन्छु, अर्थ के पनि काम गर्दिनँ भन्ने चाहिँ के भनेदेखि यो भाकललाई नाजरी भाकल भनिन्छ, त्यो गर्न पाइन्छ। तथापि अन्य जातिहरूले गरिरहनु पर्दैन। किन गरिरहनु पर्दैन भनेदेखि त्यो सबै कुरा प्रभु येशूमा नै पुरा भएको छ। अब तथापि पावलले भन्छ यहुदीहरूले गरिआएका छन् त, यहुदी अहिले पनि गरिआएका छन् र तिमीहरू पनि यहुदी क्रिस्चियनहरू हौ, यहुदीसँगै बस्नुपर्छ भनेपछि नाजरी भाकल नलिएको मान्छे उनीहरूले व्यवस्था नमान्ने भन्ला के भन्ला, त्यसकारण नलिए पनि हुन्छ हुन त, तर लिएको राम्रै छ नि, राम्रै असल कामको लागि हो भनेर चाहिँ यहाँ हामीले आजको निष्कर्ष पाएका छौँ प्रियजनहरू। त्यसकारण तपाईँहरूले पनि हामीहरूलाई त्यही नाजरी भाकलको रूपमा नै हामीले हेर्दछौँ कि पछिका दिनहरूमा योभन्दा अघिल्लो अर्को भोलि बिहानको वचनमा नाजरी भाकलको बारेमा एकदम अझ डिटेलमा तपाईँलाई त्यसभित्र अलिक धेरै चाहिँ के भनेदेखि रहस्यको कुराहरू छन्, के गर्नुपर्छ के गर्नु हुँदैन, के खानुहुन्छ के खानु हुँदैन, बिचमा ब्रेकअप भयो भने के गर्नुपर्छ, यस्ता कुराहरू थुप्रै छन्। अनि भोलिको वचनमा तपाईँहरूलाई म त्यो कोसेली लिएर आउने नै छु। त्यो एकदम चाहिँ के भनेदेखि नाजिरीबाट नासरत भएको कुरा, त्यो कनेक्सन कसरी हामीसम्म आइपुगेको छ त भनेको हामी हेर्नेछौँ। र हाम्रो नाजिरी भाकल गर्नु भनेर चाहिँ रोमीको पुस्तकको 12 अध्यायको 1 देखि 2 सम्म हाम्रो जीवित बलि परमेश्वरलाई चढाउनु पर्छ भन्ने सम्बन्धमा भनिएको कुराहरूसँग यो भाकललाई ल्याएर जोड्न सक्छौँ। अनि यो किसिमले चाहिँ हामी जिन्दगीभरि नाजिरी भएर चाहिँ हामी बस्नुपर्छ है भनेर चाहिँ भनिएको कुराहरू छ प्रियजनहरू। हुन्छ, आज तपाईहरुले सुन्नुभएको थिएन कुनै नाजिरी भाकल, नाजिरी भाकलको बारेमा तपाईहरुलाई मैले केही कुराहरू बताएको छु। लिन हुन्छ कि हुँदैन भन्दा अन्य जातिले पर्दैन, हुँदैन होइन, आवश्यक छैन, लिएर नर्क जाइन्छ त होइन त्यो पनि, तर यो राम्रो कुरा हो कि लियो भने लियो, तर यहुदीहरूले लिन्छन्, यहुदी क्रिस्चियनले पनि लिउन्, म पनि लिइरहेको छु भनेर उसले भनेको छ। हामीले लिनु पर्दैन, तर चाहिँ हामी चाहिँ के भन्दाखेरि परमेश्वरमा समर्पित हुने काम चाहिँ हामी गर्नु पर्दछ भन्ने कुराहरू चाहिँ आजको वचनले बताउँदछ। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरू सबैले ध्यान दिएर वचन सुन्नुभएको छ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, आउनुहोस्, आउनु प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। हाम्रो जीवन के छ र प्रभु? हाम्रो जीवन केही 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 छैन। हाम्रो जीवन त एउटा नाजिरी जीवन हो, नाजिरी। परमेश्वर पिता, हाम्रो नाजिरी जीवनमा हामी सम्पूर्ण जीवन, यति वर्ष उति वर्ष होइन, तर हाम्रो सम्पूर्ण जीवन तपाईँ परमेश्वरमै समर्पित जीवन जिउनु पर्नेछ, जीवित बलिको रूपमा जिउनु पर्नेछ। परमेश्वर पिता, यो भाकल भनेको त यति वर्ष उति वर्ष मात्रै होला, तर प्रभु हाम्रो जीवनै तपाईँ परमेश्वरमा समर्पित भएर जिउने कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। जतिजनाले आज वचन सुन्नुभएको छ, आफ्नो जीवन नाजिरीको रूपमा, छुट्याइएको व्यक्तिको रूपमा, अभिषिक्त जनको रूपमा प्रभु हामी तपाईँ परमेश्वरमै विचार गर्ने, सोच्ने, आराधना गर्ने, सङ्गति गर्ने प्रभु यी कुराहरूमा हामीलाई तपाईँ परमेश्वरले एकजुट एक मन दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। जीवनमा केही पनि प्रभु हामीले केही पनि कमाएर लान सक्दैनौँ, जति कमाए पनि सबै नाश भएर जाने हो परमेश्वर। प्रभु कमाउने भनेको एउटै चिज हो तपाईँ परमेश्वरको अनुग्रह, कमाउने भनेको एउटै चिज हो तपाईँ परमेश्वरको वचनमा बढ्नु। प्रभु हामीलाई त्यही वचनमा बढ्ने कुराहरूमा असाध्यै महत्त्व दिनलाई सहायता गर्नुहोस्। प्रभु आज कति मानिसहरूले वचन सुन्नलाई प्रभु तपाईँ परमेश्वरमा आफ्नो जीवन समर्पित गर्नलाई प्रभु गाह्रो परिरहेको छ। कतिले मेरो यो काम छ, त्यो काम छ, यो काम छ, त्यो काम छ, यता लेन छ, उता then छ भनेर त्यसमा अल्मलिएको कुराहरू पाउँदछौँ। त्यो जतिसुकै लेनदेन भए तापनि करोडौँ अरबौँ खरबौँ घरभित्र पैसाको खोलो नै हुलिदिए तापनि प्रभु त्यो लिएर जान सकिँदैन। त्यसकारण प्रभु हामीलाई धेरै धनी होइन, धेरै गरिब पनि होइन, ठिक्क ठिक्क बनाउनु भएको छ तपाईँ परमेश्वरले, खाना लाउन छँदैछ। अनि प्रभु तपाईँ परमेश्वरको महिमा गर्नलाई हामीलाई त्यो धेरै ठुलो धनी मान्छेसँग कति धेरै धन होला, त्योभन्दा धेरै ठुलो धनको रूपमा त्यो मन हामीलाई त परमेश्वरले तपाईँ माथि प्रेम गर्ने मन दिनुभएको छ, तपाईँ माथि समर्पित हुने मन दिनुभएको छ। त्यही नै हामीले तपाईँ परमेश्वरमा त्यसैको बलद्वारा हामी तपाईँ परमेश्वरमा हामी स्वर्गमा आउन सक्ने शक्ति प्राप्त हुँदछ। संसारको धनले त्यो शक्ति नाश गर्दछ भने तपाईँ परमेश्वरको वचनको शक्तिले त्यो वचनको शक्तिले त्यो स्वर्गमा जाने शक्तिको ढोकाहरू शक्तिशाली प्रकारले खोल्दछ। परमेश्वर पिता, त्यसका हामी सबैजना तपाईँ परमेश्वरको वचन अनुसार वचन सुनेर प्रभु तपाईँ परमेश्वरमा समर्पित जीवन जिउन सकौँ भनी बिन्ती अनि प्रार्थना गर्दछु। र जतिजना सुन्नेहरूलाई पनि प्रभु तपाईँ परमेश्वर जोस जाँगर र तपाईँ परमेश्वरको प्रभु त्यो किसिमको समशक्ति दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ, दुवै हात उठाउनेछौँ। परमेश्वर जीवित हुनुहुन्छ, उहाँले सुनिरहनु भएको छ। हामी परमेश्वरमा हात उठाउनेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीहरूको परिवारसँग, अनि त्यस्तै बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, त्यस्तै हस्पिटलमा रहेर दुःख पाएका बिरामी र उनीहरूको परिवारहरूसँग, त्यस्तै हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, सबैजनालाई जयमसिह। God bless you.